16 वर्ष जस्तो लाग्छ उमेर क्या मेरो, म बुढो भएको छैन, म 16 वर्ष जस्तो लाग्छ। दिनले बुढो भएको हो, बच्चाले बुढो भएको छैन। म अझ 3 घन्टा बोल्नु सक्छु। नेपाली आमाको छोराहरूले साह्रै अन्यायमा परेका छन्। हेर्नुहोस् त, खान नपाएर अर्का देशमा गुलामी भएर कत्रो विजय छ। अहिलेसम्म जनताले आफ्नो अधिकार जनताले लिन पाएन, जनता अन्यायमा छ। हामीलाई यही मन दुखेर मैले उम्मेदवार दिएको हो। मलाई त ढुङ्गा माटाले पनि चिनेको छ। किन चिनेको छ भने मेरो जन्म यहीँ। ऊ अझ प्रचण्ड बुद्धि भएदेखि प्रचण्डले मलाई सुम्पेर बाहिर जानुपर्छ। किनभने उनले हारे भने उनको त राजनीति सिद्धिन्छ। मैले हारेर मलाई केही छ र? खर्चै छैन, म त जनतासँग भिख मागेको छु। बाबु मलाई दुई दुई पैसा हुने दियो, चार चार पैसा दियो, म तिमीहरूको लागि सेवा गरेको छु, मैले कहीँ भ्रष्टाचार गरेको छैन, कसैलाई ठगेको छैन भनेर भिख मागेर मैले राजनीति गरेको हो। मसँग कोही खर्च गर्ने पैसा पनि छैन, म कसैलाई घुस दिएर मलाई भोट दिए भने माग्ने पनि होइन। हामीले त उनीहरूलाई के केरा जसरी खान्छौँ नि, केरा खाने बोकेर फ्याँकिदिने, त्यही गर्नुपर्छ जनताको बुद्धि भए। हामीले 7 दिनसम्म केही खान नखाइकन सुत्यौँ। ओह्रालोमा 3 दिनसम्म हामी बस्यौँ, बाहिर निस्क्यो मारिदिइहाल्थ्यो, केरा सोप्लो खाएर नि बस्यौँ हामी। कसरी आएको यो चाहिँ भन्नु त? तपाईँ जस्ता युवक फाँसी गए, तिनको रगत अहिले उम्लिने भइरहेछ, तिनको रगतले पिरिरहेछ नेपालीलाई। मलाई दुई पैसा लोभ पनि छैन, मलाई त्यो उ गर्ने पनि छैन। मैले जनतालाई एउटा सुविस्ता, जनताले खान पाओस्, जनताको अधिकार पाओस्, मलाई त्यति छ, मलाई पैसा लोभ छैन। हिक्मत हार्न हुन्न। जाबो एउटा सुन्नु, एउटा जाबो हाँसले दुधको दुध पानीको पानी छुट्याउँछ। अब पनि जनताले चेत्दैन भने त मैले भन्नु केही छैन।